अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा सुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रमसम्म 2083 साल जेठ 7 गते, तदनुसार सन् 2026 मे 21 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशको अर्थतन्त्र 9 खर्ब 36 अर्ब पुग्ने अनुमान। प्रदेशको प्रादेशिक कुल ग्रास्त उत्पादनमा वृद्धि, भूमि अधिकार सुनिश्चित गर्न प्रदेश सरकारसँग माग।
उत्पादनमा आत्मनिर्भर नभएसम्म नेपालीले समस्या झेलिरहनु पर्नेमा जोड। पश्चिम दाङमा सालका काठ लिलाम बिक्रीमा सेटिङको आशंका। टेन्डर खोल्ने दिन सामुदायिक वनका पदाधिकारी सम्पर्कविहीन।
समितिको भवन जहाँ घाटगद्दी राखेको त्यहाँ हो, कोही पनि कर्मचारी नै। दर्ता गर्न मैले पाएन, अनि त्यसपछि म फर्केँ।
टेन्डर हाम्रो अफिसमै हुनुपर्ने, अब मिलेमतो नभएर कहाँबाट यसरी चल्छ? यो अहिलेको समयमा पनि यस्तो गर्न मिलेन नि त।
र रुकुममा यात्रुवाहक जीपका चालकमाथि कुटपिट गरी नगद र मोबाइल लुटपाट। प्युठानका सात पालिका पूर्ण खोप सुनिश्चित घोषणा। कर्णाली प्रदेशमा यस वर्ष एसईको नतिजामा सुधार।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ एकबुध राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको कुल गृहस्थ उत्पादन 9 खर्ब 36 अर्ब रुपियाँ पुग्ने प्रारम्भिक अनुमान सार्वजनिक गरेको छ। मूल्यमा आधारित उक्त अनुमान अनुसार लुम्बिनी प्रदेशले राष्ट्रिय कुल गृहस्थ उत्पादनमा 14.2% योगदान पुर्याउने जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय अन्तर्गत तथ्याङ्क समन्वय कार्यालय दाङद्वारा जारी गरिएको आर्थिक वर्ष 2082-83 को लुम्बिनी प्रदेशको कुल गृहस्थ उत्पादन अनुमान सम्बन्धी विवरण अनुसार आर्थिक वर्ष 2081-82 मा लुम्बिनी प्रदेशको कुल गृहस्थ उत्पादन 8 खर्ब 83 अर्ब रुपियाँ रहेको संशोधित अनुमान गरिएको छ। प्रदेश योजना आयोगको कार्यालय राप्ती उपत्यका देउखुरीमा हिजो भएको कार्यक्रममा उक्त विवरण सार्वजनिक गरिएको थियो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 2.87% रहने प्रारम्भिक अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा यो वृद्धि दर 4.27% रहेको थियो। राष्ट्रिय आर्थिक वृद्धि दर 3.85% रहने अनुमान गरिएकोमा लुम्बिनी प्रदेशको वृद्धि दर राष्ट्रिय औसत भन्दा कम देखिएको छ। प्रदेशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी रहेको छ। आर्थिक वर्ष 2082-83 मा कृषि, वन तथा मत्स्य क्षेत्रको योगदान 29.8% रहने अनुमान गरिएको छ। त्यसपछि थोक तथा खुद्रा व्यापारको योगदान 10% तथा शिक्षाको योगदान 9.2% रहने उल्लेख गरिएको छ। उद्योग क्षेत्रको योगदान 6.5% रहनेछ। प्रतिवेदन अनुसार लुम्बिनी प्रदेशको अर्थतन्त्रमा सेवा क्षेत्रको हिस्सा सबैभन्दा ठूलो रहेको छ। आर्थिक वर्ष 2082-83 मा सेवा क्षेत्रको योगदान 54.9%, प्रारम्भिक क्षेत्रको 30.2% तथा द्वितीय क्षेत्रको 14.9% रहने प्रारम्भिक अनुमान गरिएको छ। प्रदेशमा विद्युत तथा ग्यास क्षेत्रको वृद्धि दर सबैभन्दा बढी रहने देखिएको छ।
दाङको घोराही माडीचौर 132 केभी प्रसारण लाइन आयोजना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। रोल्पा लगायतका पहाडी जिल्लाहरूमा विद्युत विस्तारसँगै उक्त क्षेत्रमा उत्पादन हुन थालेको विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने गरी निर्माण सुरु भएको प्रसारण लाइनको करिब 80% काम पूरा भएको हो। घोराही माडीचौर 132 केभी प्रसारण लाइन अन्तर्गत दाङको घोराही महानगरपालिका 3 झिङ्नीदेखि रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 स्थित खुग्रीसम्मको करिब 38 किलोमिटर लामो प्रसारण लाइन अन्तर्गत सब स्टेशनसँगै विद्युत टावर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। प्रसारण लाइन अन्तर्गत गाड्नुपर्ने 121वटा विद्युत टावरमध्ये 101वटा टावर निर्माण गरी तार तान्ने काम भइरहेको घोराही माडीचौर 132 केभी प्रसारण लाइन आयोजना प्रमुख बम बहादुर बुढाथोकीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकी टावर निर्माण पनि छिट्टै अघि बढ्ने उल्लेख छ। जंगल क्षेत्रमा विद्युतका टावर निर्माणका लागि रुख काट्नुपर्ने भएका कारण केही ढिलाइ भएको हो। नेपाल सरकारको 40% र एसियाली विकास बैंकको 60% गरी करिब 1 अर्ब 50 करोड रुपियाँको लगानीमा निर्माण भइरहेको प्रसारण लाइन अन्तर्गत रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 स्थित खुग्रीमा सब स्टेशन निर्माण भइरहेको छ। सब स्टेशन निर्माणसँगै staff quarter, guard house, control building लगायतका भौतिक पूर्वाधार निर्माण भइरहेको बताइएको छ। आर्थिक वर्ष 2083-84मा काम सम्पन्न गर्ने गरी घोराही माडीचौर 132 केभी प्रसारण लाइनको काम आर्थिक वर्ष 2078-79मै सुरु भएको थियो। आयोजना निर्माण सम्पन्न भएपछि रोल्पा, रुकुम लगायतका ग्रामीण ठाउँमा विद्युत विस्तारसँगै रोल्पा रुकुममा उत्पादन हुन थालेको बिजुलीलाई राष्ट्रिय प्रणालीमा जोड्ने लक्ष्यसहित निर्माण धमाधम भइरहेको बताइएको छ।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका 1मा एक यात्रुवाहक जीपमा लुटपाट भएको छ। मंगलबार बेलुका आठबिस्कोट नगरपालिका 9 को राडी बजारबाट खेततर्फ जाँदै गरेको यात्रुवाहक जीपमा वडा नम्बर 1 रोकाजा स्थित भित्री सडकमा लुटपाट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार मंगलबार बेलुका 7:30 बजे सोही वडाको फिलिङ्गे निवासी 25 वर्षीय मुकेश विकले चलाएको बा 13 च 2957 नम्बरको डबल क्याब बोलेरो जीपमाथि आक्रमण भएको हो। प्रहरी निरीक्षक पुनका अनुसार जंगलको बीचमा पुगेका बेला केही युवाहरूले बाटोमा ढुङ्गा राखेर बाटो छेकेका थिए। गाडी चालक विकले ढुङ्गा पन्छाउने क्रममा एक्कासी चालकलाई नाम थर नखुलेका 4-5 जना समूहले कुटपिट गरेका थिए। कुटपिटबाट चालकको शरीरको भित्री भागमा चोट लागेको छ भने गाडीमा सवार सोही नगरपालिका 1 निवासी 39 वर्षीय पुने बुढालाई पनि चोट लागेको छ। चालकलाई कुटपिट भइरहेका बेला छुटाउने क्रममा बुढालाई पनि आक्रमणकारीले कुटपिट गरेका हुन्। चालकले अन्य व्यक्तिले पुर्याइदिनु भनेर दिएको रकम झोलामा हालेर लिएको 11,40,000 रुपैयाँ समेत आक्रमणकारीले लुटेका छन्। जीपमा चालकसहित 2 जना पुरुष र अन्य महिला रहेको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्युठानमा राष्ट्रिय खोप महिना अन्तर्गत वैशाखमा प्रत्येक घरधुरीमा पुगेर तथ्याङ्क सङ्कलन गरी खोप लगाउन छुटेकालाई खोप पूर्ण मात्रा लगाएपछि पूर्ण खोप सुनिश्चित जिल्ला बनेको छ। यसरी जिल्लाभरका स्थानीय तहले पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाका लागि काम गरिरहेका छन्। चालु आर्थिक वर्ष 2082-83मा मल्लरानी गाउँपालिकाभित्रका 159 बालबालिकाले पूर्ण मात्राको खोप लगाएको जनस्वास्थ्य अधिकृत सन्तना गौतमले जानकारी दिनुभएको छ। पालिकाभित्र रहेका 5वटै वडालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना वडा घोषणा गरी बुधबार गाउँपालिकालाई एक कार्यक्रमका बीच पूर्ण खोप सुनिश्चित तथा दिगोपना पालिका घोषणा गरिएको हो। जिल्ला खोप समन्वय समिति प्युठानका प्रमुख धरमबहादुर जेसीले जिल्लाका 9वटा पालिकामध्ये 7वटा पालिका पूर्ण खोप सुनिश्चित घोषणा भएको बताउनु भएको छ।
राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल लुम्बिनी प्रदेश समितिले भूमिहीन अव्यवस्थित बसोबासी मोही कृषि श्रमिक मुक्त हलिया कमैया कमलरी तथा साना किसानका भूमि अधिकार सुनिश्चित गर्न माग गर्दै प्रदेश सरकार समक्ष ज्ञापन पत्र बुझाएको छ। मञ्चकी अध्यक्ष प्रेमा शाही नेतृत्वको टोलीले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीलाई ज्ञापन पत्र बुझाउँदै आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेटमा भूमि अधिकारका विषयलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको हो। ज्ञापन पत्रमा प्रदेश स्तरमा भूमि कानून तर्जुमा गरी लागू गर्न, प्रदेश भूउपयोग मन्त्री परिषद गठन गर्न, भूउपयोग योजना निर्माण गरी कार्यान्वयन गर्न तथा भूमिहीन पूर्व बन्धुवा मजदुर, कृषि श्रमिक र साना किसानलाई प्राथमिकतामा राखी करारमा जग्गा उपलब्ध गराउन माग गरिएको छ। त्यसैगरी गुठी जग्गाको लगत तयार गरी मोही किसानको हक सुनिश्चित गर्न, भूमि अधिकारबाट वञ्चित समुदायको क्षमता अभिवृद्धिका लागि तालिम तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्न समेत माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री पन्थीले भूमि सम्बन्धी समस्या समाधानका लागि प्रदेश सरकारले भूमि विधेयक निर्माण काम अन्तिम चरणमा पुर्याएको बताउनुभयो। उहाँले विधेयकका लागि अर्थ मन्त्रालयको सहमति प्राप्त भइसकेको जानकारी दिँदै भूमि अधिकार र व्यवस्थापनलाई कानूनी रूपमा व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ।
पश्चिम दाङको बबई गाउँपालिका 5 स्थित अग्रली बबई सामुदायिक वन उपभोक्ता समूहले काठ लिलाम बिक्रीका लागि आह्वान गरेको 21 दिने सार्वजनिक सूचनाको अन्तिम दिन नै वन समूहका पदाधिकारी र सम्बन्धित कर्मचारी सम्पर्कविहीन भएपछि लिलाम प्रक्रियामाथि गम्भीर प्रश्न उठेको छ। समूहले 2713.51 क्युफिट साल सहितका काठ लिलाम बिक्रीका लागि सार्वजनिक सूचना जारी गर्दै जेठ 6 गते दिउँसो 12 बजेसम्म टेन्डर फारम वन समूहको कार्यालयमा दाखिला गर्न र सोही दिन दिउँसो 2 बजे सबैको रोहबरमा टेन्डर खोलिने उल्लेख गरिएको थियो। तर अन्तिम दिन टेन्डर फारम दर्ता गर्न पुगेका व्यवसायीहरूले वन समूहको कार्यालयमा कुनै पनि जिम्मेवार पदाधिकारी र कर्मचारी नभेटिएको बताएका छन्। काठ घाट गद्दी गरिएको स्थानमा समेत कोही पनि उपस्थित नभएपछि व्यवसायीहरूले शंका व्यक्त गरेका हुन्। टेन्डर दर्ता गर्न पुगेका क्यापिटल समिलका सञ्चालक सञ्जय थापाले वन समूहका अध्यक्षलाई पटक पटक फोन सम्पर्क गर्दा फोन नउठाएको बताउनुभयो। खोजीका क्रममा जंगल क्षेत्रमा वनका कर्मचारी र ठेकेदारको मोटरसाइकल फेला परे पनि सम्बन्धित व्यक्ति नभेटिएको उहाँको भनाइ छ। केही सीमित व्यवसायीसँग मिलेमतो गरेर अन्य व्यवसायीलाई प्रतिस्पर्धाबाट वञ्चित गराउने उद्देश्यले योजनाबद्ध रूपमा पदाधिकारीहरू सम्पर्क विहीन बनेको उहाँले बताउनुभयो।
अर्ग्यानिक सामुदायिक वन उपभोक्ता समिति बबई 5 को टेन्डरको अन्तिम मिति हो 12 बजेसम्म। स्थान पुरनधारा झरनाको छेउमा त्यो घाटगद्दी स्थलमा हो। तर उनीहरूले झोलामा अफिस लगेर कता हो कता जंगलमा गए। त्यो जंगलमा पनि म खोज्न गएँ। त्यहाँ जाने बेला मेरो 12 बजेसम्म मेरो त्यो जंगल जहाँ तिनीहरूको बाइक थियो, विनोद बनपाले भन्ने यहाँ कर्मचारी हुनुहुन्थ्यो, त्यहाँको बाइक देखेर मैले यिनीहरू हिँड्छन् भने त्यहाँ स्थानीयलाई सोध्ने बेलामा अब त्यहाँ फेरि कसैको अफिस छैन, झोलामा छ उहाँको अफिस भनेको। जहाँ घाटगद्दी फर्म त मैले घोराई जिल्ला वनबाट
तपाईँले त्यो फर्म कहाँबाट लिनुभएको त? जिल्ला वनबाट फर्म लिनुभयो, अब त्यहाँ दर्ता गराउने कहाँ हो भन्ने तपाईँलाई लोकेसन कहाँ दिइएको थियो योभन्दा अगाडि?
लोकेसन लेखेको छैन, त्यो फलानु ठाउँ भनेर समितिको भवन भन्छ, तर समितिको भवन जहाँ घाटगद्दी राखे त्यहाँ हो। अनि म यहाँ हजुरको पुरनधाराको सब डिभिजनमा आएर कोही पनि कर्मचारी नै,
तपाईँ त्यहाँ दर्ता गर्न जाने बेला भवन पनि भेटाउनु भएन, मान्छे पनि भेटाउनु भएन।
मान्छे पनि भेटाएन। अनि फोन त मैले 50 चोटि मेरो मात्रै होइन, मैले एकजनाको नम्बरबाट पनि फोन गरेँ। निष्पक्ष रूपमा त यो जहाँ घाटगद्दी हुन्छ त्यही नै खोल्नु पर्ने, या त वनको अफिस नभएपछि जहिले पनि यस्तै हुन्छ यो। कमसेकम मैले सब डिभिजनमा आएपछि या त मलाई सब डिभिजनमा दर्ता गर्नुहोस् भन्ने बेलामा हुन्न भन्नुभयो यहाँ दुईजना कर्मचारीले। उहाँले मलाई लोकेसन दिनुभयो, त्यही ठाउँमा गएँ। त्यहाँ मान्छेले पनि यहाँबाट अन्त जानुहोस् भने त्यहाँ जाने बेलामा बाटोमा मैले बाइक भेटाएँ दुइटा। एकजना परागलाल बुढा भन्ने यहाँको त्यहाँको ठेकदार भन्नुहुन्छ, अब उहाँ आधिकारिक रूपमा मिल नभएसम्म त्यो ठेकदार पाइन्न, बिचौलिया भन्न मिल्छ। अनि त्यसपछि अर्को भनेको त्यहाँ विनोद अधिकारी भन्ने यहाँको वनपाली हुनुहुन्छ, उहाँको फोन कहिले पनि लाग्दैन जिन्दगीमा। अब यसलाई के भन्न मिल्छ, कसरी भन्न मिल्छ, म त केही पनि बुझ्नै सकेन।
ए भनेपछि उहाँहरू कर्मचारीको र उहाँको बाइक चाहिँ जङ्गलमा भेटियो, मान्छे भेटिनु भएन।
मान्छे भेटिनु भएन,
त्यहाँबाट तपाईँ फर्किनु भयो, दर्ता गर्न पाउनु भएन।
दर्ता गर्न मैले पाएन। अनि त्यसपछि म फर्केँ।
स्थानीय उपभोक्ताले समेत सामुदायिक वन समूहको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। सार्वजनिक रूपमा आह्वान गरिएको टेन्डर प्रक्रिया कार्यालय वा तोकिएको घाट गद्दी स्थलमै पारदर्शी ढंगले सञ्चालन हुनुपर्नेमा एकान्त स्थानमा प्रक्रिया अघि बढाउन खोजिनु मिले मतको संकेत भएको स्थानीयको आरोप छ।
यसमा त हो कि टेन्डर आह्वान हुने भने त घाटगतिमै हुनुपर्ने। अध्यक्षको घरमा टेन्डर आह्वान हुन्छ कहिले व्यक्तिगत? यो त सबैलाई 21 दिन सूचना निकालेको हो नि त, गर्नुपर्ने त यहाँ हो कि आफ्नो अफिसमा हो? अब त्यहाँदेखि के भने घरमा टेन्डर आह्वान गर्नु मिल्दैन नि त। यो हामीले बुझेकै कुरो, हामीले देखेको कुरो हो नि त। यो टेन्डर आह्वान त यहीँ हुनुपर्ने कि अफिसमै हुनुपर्ने? मैले नै फोन गरेँ, फेरि उठाउनु फोन लाग्छ उठाउनुहुन्न। अब मिलेको त नभएर कहाँबाट यसरी चल्छ? यो अहिलेको समयमा पनि यस्तो गर्नु मिलेन नि त।
यस विषयमा प्रतिक्रिया लिन अग्रेली बबई सामुदायिक वन समूहका अध्यक्षलाई पटक पटक फोन सम्पर्क गर्दा उहाँ सम्पर्कमा आउनु भएन। यसैगरी जंगल क्षेत्रमा मोटरसाइकल राखेर सम्पर्क विहीन भएको भनिएका ठेकेदार परेकलाल बुढा र पुरनधारा सब डिभिजन वन कार्यालयका कर्मचारी विनोद अधिकारीसँग पनि सम्पर्क हुन सकेन। दुवैजनाको मोबाइल फोन अफ रहेको छ। त्यसपछि हामीले यस विषयमा डिभिजन वन कार्यालय दाङका सूचना अधिकारी भक्त बहादुर चौधरीलाई सोधेका छौं।
यो दर्ता गर्ने गराउने काम भनेको समूहको हो।
अनि उहाँको त्यो बाइक कसले लग्यो त्यहाँ जङ्गलमा? वनको बाइक भेट्यो भने अनि त्यो ठेकेदारको बाइक भेट्यो अरे वनमा।
ए त्यो कुरो त मैले पनि बुझ्नुपर्छ हेर्नु, अब के रहेछ होइन, मैले पनि बुझेको छैन।
वनमा स्वस्थ प्रतिस्पर्धा गर्न नदिने यो सेटिङ हो कि यो?
नै यस्तो छ, यसमा कसैको पनि भयो भने तिनी सामुदायिक वनका अध्यक्ष सचिव पदाधिकारीको होला, मैले नहोला भन्न सक्दिनँ होइन। तर वनको कर्मचारीले कसैलाई रोक्ने, कसैलाई चाहिँ हाल्न दिने, कसैलाई चाहिँ बोलपत्र फारम चाहिँ उपलब्ध नगराउने यो काम चाहिँ वन कर्मचारी कहिले पनि गर्दैन, गरे पनि छैन। त्यो कुरो हो। अब आजको जहाँसम्म दर्ता गर्ने कुरो हो, दर्ता गर्ने गराउने काम भनेको हाम्रो सब डिभिजन वनका कर्मचारीले गर्दैन। दर्ता गर्ने गराउने काम भनेको सरकारीको हो। उहाँले अब त्यो गर्नु भएन, के कारणले अब त्यस्तो भयो। त्यो चाहिँ अब तपाईँले भने जस्तो जङ्गलमा हाम्रो कर्मचारीको बाइक भेटिनु होइन, ठेकेदारको बाइक भेटिनु, त्यो चाहिँ के हो अब मैले बुझ्नु पर्ला घटनाक्रम के भएको हो होइन।
उहाँले चाहिँ भनेको हामीले वनको पदाधिकारीलाई नै भेटाएनौँ, उहाँले फोन पनि उठाउनु भएन, त्यो अफिस पनि कहाँ, त्यो अफिसै छैन अरे वनको, घाटगति गरेको ठाउँमा उहाँ हुनुहुन्न। अनि यो हामीलाई चाहिँ ठेक्का हाल्नबाट वञ्चित गराउने खेल र यो समय सकिसकेपछि उहाँले एकान्तमा गएर चाहिँ आफू खुसी त्यो खोलेर त्यो गराउने यो षड्यन्त्र हो कि भन्ने जस्तो उहाँले कुरा गर्नुभयो।
त्यो भएको छ भने त्यो समूहको पदाधिकारीको अथवा अध्यक्ष कसैको हुन सक्छ, मैले त्यो छैन नै त भन्दिनँ होइन।
ए उहाँहरूलाई नियमन गर्ने कसले हो त? यो डिभिजन वन कार्यालयले हो अथवा अन्य कुनै निकाय छ त्यसलाई नियमन गर्नलाई उहाँले जे मनलाई त्यही गर्न पाउनुहुन्छ?
जे मन लाग्यो त्यो गर्न पाउनुहुन्न। नियमन गर्ने निकाय भनेको चाहिँ त्यो परिस्थितिमा चाहिँ अब वन कार्यालय नै हो होइन।
हजुर,
तर सुरक्षाको विषयमा चाहिँ अब उहाँहरूले सुरक्षाकर्मीसँग मागेर सुरक्षा चाहिँ त्यस्तो
सुरक्षाको पाटो फरक भयो कि आजको मैले हजुरलाई जानकारी गराएको त कस्तो भन्दाखेरिमा उहाँहरूलाई चाहिँ जुन हुन्छ त्यो फर्म दर्ता गराउने, उहाँको फर्म दर्ता नगराउने नियतले चाहिँ उहाँ भाग्ने, एकातिर गएर चाहिँ समय लट्काउने र
को चाहिँ समूहका अध्यक्ष त्यो भाग्ने त्यस्तो किसिमको भेटियो भने त वन कार्यालयले त्यस्तो चाहिँ बोलपत्रलाई रद्द गर्न सक्छ होइन। त्यसको पुनः सूचना निकाल भनेर चाहिँ आदेश दिन सक्छ वन कार्यालयले, आदेश दिइरहेको पनि छ। त्यस्तो खालको चाहिँ नि परिस्थिति, त्यस्तो खालको अवस्था यदि सिर्जना भएको छ भने होइन,
फर्म किनेकोहरू सबैलाई चाहिँ दर्ता गराउनु पर्दैन र?
एकदम एकदम दर्ता गर्ने गराउने काम मैले भनिहालेँ त्यो समूहको हो, त्यसले चाहिँ नि गर्न दिनुपर्छ। यदि गर्न दिँदैन त्यस्तो भएको रहेछ भने वन कार्यालयले त्यो बुझेर त्यस्तो खालको बोलपत्रहरूलाई त्यस्तो खालको यो चाहिँ क्यान्सल गरिदिन सक्छ, नमान्ने नियमन गर्ने अन्तिम निकाय भनेको त अब वन कार्यालय पनि छ, यो चाहिँ गर्छ।
सार्वजनिक सूचना जारी गरी अन्तिम दिन नै जिम्मेवार पक्ष सम्पर्क विहीन हुनु, तोकिएको स्थानमा प्रक्रिया सञ्चालन नगर्नु र सम्बन्धित कर्मचारी र ठेकेदार समेत गायब हुनुका कारण काठ लिलाम प्रक्रियामा ठूलो अनियमितता भएको आशंका गरिएको छ। स्थानीय तथा व्यवसायीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न र हालको टेन्डर प्रक्रिया नै रद्द गर्न माग गरेका छन्।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रोल्पाको लिबाङमा पशुको उत्पादकत्व सुधारका लागि कृत्रिम गर्भाधानकर्ताहरूलाई अभिमुखीकरण कार्यक्रम प्रदान गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आयोजनामा गर्भाधानकर्ताहरूलाई उक्त कार्यक्रम प्रदान गरिएको हो। कार्यक्रमको बारेमा प्रस्तुतिकरण दिँदै पशु प्रजनन विशेषज्ञ डाक्टर खगेन्द्र सापकोटा तथा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाका प्रमुख शङ्कर नेउपानेले पशुहरूमा कृत्रिम गर्भाधान गराएमा कम उत्पादनशील स्थानीय पशुको उत्पादकत्व वृद्धि हुने, प्रजननको माध्यमबाट सर्ने विभिन्न रोगबाट पशुको बचावट गर्न सकिने, कृत्रिम गर्भाधान गरेको 3 वर्षभित्रै पशुहरूले आफ्नो उत्पादकत्व दिन सक्ने र जिल्लामा उत्पादन हुने दुध लगायत दुग्धजन्य वस्तुको उत्पादनमा वृद्धि भई बाहिरी जिल्लाबाट उन्नत पशुहरू आयात गर्न नपर्ने उल्लेख गर्नुभएको छ। यसैगरी कृषकको गुणस्तरीय उत्पादन सामग्री प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न मल, बिउ बिजन, बिरुवा, विषादी र पशु पन्छीका नस्ल, औषधि, दाना र जैविक पदार्थको गुणस्तर नियमन गर्नुपर्नेमा समेत जोड दिइएको छ।
लुम्बिनी प्रदेशसभाको आठौं अधिवेशन अन्तर्गत दोस्रो बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। प्रदेशसभा मुखको निर्देशन अनुसार बैठक बस्न लागेको भन्दै प्रदेशसभा सचिवालयले सूचना जारी गरेको हो। प्रदेशसभा सचिवालयद्वारा हिजो जारी सूचना अनुसार लुम्बिनी प्रदेशसभा नियमावली 2079 को नियम 12 को उपनियम 3 बमोजिम प्रदेशसभा सदस्यहरूको जानकारीका लागि सूचना समेत प्रकाशन गरिएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले नेपाल उत्पादनमा आत्मनिर्भर हुन नसक्दा नेपाली नागरिकले पटक पटक अभाव र महँगीको समस्या भोग्नु परेको बताउनु भएको छ। तुलसीपुरमा आयोजित नवउद्यम प्रवर्धन सम्बन्धी एकदिने कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मेयर खड्काले केही दिन अघि भारतबाट आयात हुने विषादीयुक्त केरामा रोक लगाउँदा नेपालमा केराको मूल्य प्रति किलो 400 रुपियाँसम्म पुगेको उदाहरण दिँदै उत्पादन वृद्धि अपरिहार्य भएको उल्लेख गर्नुभयो। कार्यक्रममा तुलसीपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेले नागरिकहरू प्राय सडक, कुलो, नाला, कलभर्ट जस्ता भौतिक पूर्वाधारका माग लिएर आउने गरेको उल्लेख गर्दै आर्थिक समृद्धिका लागि उद्यमशीलता आवश्यक रहेको बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले वडा, पालिका, जिल्ला भेला तथा अधिवेशनलाई प्रभावकारी, समन्वयात्मक र व्यवस्थित बनाउन दाङ जिल्लाका लागि 7 जना केन्द्रीय प्रतिनिधि खटाएको छ। पार्टीले केन्द्रीय सदस्य, सांसद, संघीय नेतृत्व मञ्च तथा केन्द्रीय विभागका पदाधिकारी एवं सदस्यलाई जिल्लागत जिम्मेवारी प्रदान गर्ने निर्णय गरे अनुसार दाङमा 3 सांसद सहित 7 जनालाई जिम्मेवारी दिएको हो।
जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले राहदानी बनाउने सेवाग्राहीको घर ठेगानामै राहदानी प्राप्त गर्न सक्ने व्यवस्था लागू गरेको छ। सेवाग्राहीलाई सहज, सुलभ र प्रभावकारी सेवा प्रदान गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले राहदानी वितरणमा नयाँ व्यवस्था लागू गरेको हो। नयाँ सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत बुँदा नम्बर 27 को कार्यान्वयन गर्दै जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम र जिल्ला हुलाक कार्यालय बीच हिजो एक समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ।
2082 को माध्यमिक शिक्षा परीक्षा एसईईमा कर्णालीको शैक्षिक नतिजामा सुधार देखिएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष कर्णालीमा 6% सुधार भएको हो। 2081 सालमा कर्णालीमा उत्तीर्ण प्रतिशत 56.78 भएकोमा यसपटक 65.98% भएको छ।
र देशका तराई तथा पहाडी भेगमा गर्मी बढेको छ। केही ठाउँमा भने पानी परेको छ। गैराती पूर्वी र मध्य भेगका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। तराई क्षेत्रमा भने तापक्रम बढ्दो छ। धनगढी, दिपायल र नेपालगञ्जको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। आज र भोलि पनि गर्मी अत्याधिक बढ्ने र केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका साथै बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा तापक्रम बढ्ने महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।